यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
एकाएक कोरोना अस्पतालमा भीषण आगो लागि 82 जनाको आगोमै जलेर मृत्यु। पछिल्लो 12 घण्टामा कोरोना संक्रमण कारण 12 जनाको मृत्यु। गण्डकी प्रदेशका 3 सांसदलाई कोरोना संक्रमण पुष्टि। अक्सिजन र आइसियुको अभाव हुन नदिन संसदीय समितिको निर्देशन। कास्की जिल्लामा निषेधाज्ञा जारी भएपछि सुनसान भयो पोखरा। विश्वास प्रस्तावमा काङ्ग्रेसको अलमल, आन्तरिक विवादमै अल्झियो जसपा। कोरोना संक्रमण र मृत्युदर दिन प्रतिदिन बढ्दै गएपछि सरकारले गर्यो यति ठूलो घोषणा, तेस्रो मुलुक जानको लागि हवाई उडान समेत बन्द। र भोलि वैशाख 16 गतेदेखि काठमाडौँका 3 जिल्लासहित देशभरका यी जिल्लामा लकडाउन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले बहुमत संख्या सुनिश्चित नभएसम्म प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अविश्वास प्रस्ताव दर्ता गर्न मानेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो नेतृत्वमा सरकार बनाउन 34 सिट 2 निलम्बन रहेको जनता समाजवादी पार्टी जसपाको औपचारिक निर्णय पर्खेका छन्। जसपाले पार्टी निर्णय मार्फत समर्थन नदिएमा अविश्वास प्रस्ताव दर्ता नगराउने मनस्थितिमा काङ्ग्रेस पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई विस्थापित गर्ने विषयमा जसपाभित्र भने मतान्तर झन बढेको छ। विवादकै कारण मंगलबार बसेको जसपाको 5 सदस्यीय पदाधिकारी बैठकले यस सम्बन्धमा कुनै निष्कर्ष निकाल्न सकेन। पार्टी अध्यक्ष उपेन्द्र यादव र संघीय परिषद अध्यक्ष डा बाबुराम भट्टराईले पार्टीबाट निर्णय गराएरै ओली विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गर्नुपर्ने बताएका छन्। तर अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतो भने ओली सरकारप्रति आबद्ध भएका छन्। ठाकुर र महतोले अविश्वास प्रस्ताव दर्ता भएमा वा प्रधानमन्त्री केपी शर्मा ओली आफैले विश्वासको मतको प्रस्ताव राखेमा मात्रै पार्टी सरकार निर्माणमा प्रवेश गर्नुपर्ने अडान लिएका छन्। अविश्वास प्रस्तावमा सहभागी भएर प्रधानमन्त्री ओलीलाई विस्थापित गर्ने पक्षमा उनीहरू देखिएका छैनन्। उनीहरूले पार्टीका नेता कार्यकर्ताहरूको रिहाई र मुद्दा फिर्ताको प्रक्रिया अघि बढिसकेको जनाउँदै ओली विरुद्ध अविश्वास प्रस्ताव लैजान नमिल्ने तर्क अघि सारेका छन्। अविश्वास प्रस्ताव काङ्ग्रेसको एजेन्डा हो र सरकारबाट समर्थन फिर्ता लिने माओवादीको एजेन्डा हो। यी दुई दल मध्ये एकले आफ्नो एजेन्डा अघि बढाएर भने हामीले के गर्ने भन्ने निर्णय लिन सक्छौँ, वरिष्ठ नेता महतोले भने। अहिले त हाम्रो एजेन्डा नेता कार्यकर्ताको रिहाई र दर्शकबिन त्यसैगरी भेरी अस्पताल नेपालगञ्जमा कार्यरत 7 चिकित्सक सहित 70 जना स्वास्थ्यकर्मी कोरोनाबाट संक्रमित भएका छन्। ओटी, इमर्जेन्सी, पारामेडिक, आइसियुमा कार्यरत स्वास्थ्यकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको हो, जसमा 7 जना इमर्जेन्सीमा कार्यरत चिकित्सक रहेका छन्। हामीले नर्मल बिरामीलाई भर्ना लिएकै छैनौँ, डा राजन पाण्डेले भने। बिरामीले बेड नपाइरहेको अवस्थामा चिकित्सकले अस्पतालमा बस्ने कुरा भएन। अस्पतालमा कोभिड बिरामीका लागि 200 बेड बनाइएको छ। वार्डका कुना काप्चामा समेत बेड थपेर बिरामीको उपचार भइरहेको छ। सामग्रीको अभाव त खासै छैन, प्रमुख कुरा जनशक्ति अभाव हो। अस्पताल प्रमुख डा प्रकाश थापाले भने महामारी सुरु भएदेखि नै कम जनशक्ति अनि स्रोत साधनको अभावका बीच स्वास्थ्यकर्मीले काम गर्न छाडेका छैनन्। अस्पतालमा हाल करिब 400 स्वास्थ्यकर्मी कार्यरत रहेका छन्। गत वर्ष कोरोना उपचारका लागि छुट्याइएका चिकित्सक तथा नर्सले निरन्तर काम गरिरहेको उनले बताएका छन्। संक्रमित भएपछि आइसोलेसनमा बस्ने र निको भएपछि फेरि उनीहरू काममै फर्किने गरेका छन्। अस्पतालभित्र काम गर्ने स्वास्थ्यकर्मी र चिकित्सक ढिलो चाँडो संक्रमित हुने सम्भावना भइहाल्छ, कोभिड वार्डकी नर्सिङ इन्चार्ज शिला शर्माले भनेकी छिन्। बिरामी नछोएर उपचार सम्भव छैन। बिरामीलाई कसरी बचाउँ भन्ने मनोविज्ञानले काम गरिरहेका हुन्छौँ। अस्पतालमा मास्क, पिपिआई, पन्जा लगायत सामग्री भने पर्याप्त छैनन्।
अस्पतालमा भर्ना भएका कोभिडका बिरामी मध्ये 60 जना आइसियुमा छन् भने 10 जना भेन्टिलेटरमा राखिएको छ। बाँकेमा मंगलबार मात्रै 631 जनामा संक्रमण पुष्टि भएको छ। अस्पताल थप भर्ना लिन सक्ने अवस्थामा छैन। त्यस्तै नेपालगञ्ज मेडिकल कलेज कोहलपुरका 30 जना स्वास्थ्यकर्मी संक्रमित भएका छन्। बेड अभावका कारण सबै स्वास्थ्यकर्मी होम आइसोलेसनमा बसिरहेका छन्। एक चिकित्सक क्रिटिकल अवस्थामा रहेकाले अस्पतालमा उपचार हुनुहुन्छ। अस्पतालका उपनिर्देशक डा दिनेश श्रेष्ठले भने यो संख्या थप बढ्न सक्नेछ। दर्शकबिन, त्यसैगरी कोरोना संक्रमणको दोस्रो लहर तीव्र रूपमा फैलिरहेको भन्दै प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिले सरकारलाई 21 बुँदे निर्देशन तथा सुझाव दिएको छ। संसदीय समितिले कोरोना संक्रमण एक व्यक्तिबाट अर्कोमा सर्ने क्रम चेन तोड्नका लागि व्यवस्थित लकडाउन गर्नको लागि सरकारलाई सुझाव दिएको हो। शिक्षा तथा स्वास्थ्य समितिको मंगलबारको बैठकपछि 21 बुँदे निर्देशन तथा सुझाव पारित भएको छ, जसमा लेखिएको छ, कोरोना संक्रमणलाई रोक्न चेन ब्रेक आवश्यक भएकोले व्यवस्थित लकडाउन गर्नैपर्छ। सरकारले बिहिबारदेखि लागू हुने गरी पहाडी क्षेत्रमा 200 भन्दा बढी र सहरी क्षेत्रका जिल्लामा 500 भन्दा बढी सक्रिय संक्रमित रहेमा निषेधाज्ञा लगाउने अधिकार स्थानीय प्रशासनलाई दिएको थियो। संसदीय समितिले भने व्यवस्थित रूपमा लकडाउन गर्नका लागि सुझाव दिएको छ। त्यस्तै संसदीय समितिले कोरोना संक्रमणको चेन तोड्नका लागि गरिने निषेधाज्ञा र लकडाउनका क्रममा कोरोना संक्रमित र अन्य रोगका बिरामीलाई स्वास्थ्य परामर्श दिनका लागि टेलिमेडिसिनको व्यवस्था गर्न पनि आदेश गरेको छ। सभापति जयपुरी घरतीले समितिले सीमा क्षेत्रमा हेल्थ डेस्क र सूचना डेस्कको व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको बताएका छिन्। सिमाना लगायत बढी संक्रमित भएका ठाउँहरूमा हेल्थ डेस्क र सूचना डेस्क राखी सोको प्रभावकारी नियमन गर्नुपर्ने समितिले सरकारलाई दिएका निर्देशन तथा सुझाव सुनाउँदै उनले भनेकी छिन्। सङ्घ, प्रदेश र स्थानीय तहका बीचमा समन्वय गरी आवश्यक काम कारबाही अगाडि बढाउनु पर्नेछ। दर्शकबिन, अब लागौँ अर्को दुखद खबरतर्फ। इराकको बगदाद स्थित कोरोना भाइरसका बिरामी उपचाररत अस्पतालमा आगलागी हुँदा 82 जनाको मृत्यु भएको छ। बगदादको आइबिन खातिम अस्पतालमा भएको सो आगलागीमा 100 जना भन्दा बढी घाइते भएको बीबीसीले जनाएको छ। अक्सिजन ट्याङ्क विस्फोटबाट आगलागी भएको प्रारम्भिक अनुमान गरिएको छ। प्रधानमन्त्री मुस्ताफा अल कादिमीले यो घटनाप्रति दुःख व्यक्त गर्दै घटनाको सत्य तथ्य जाँच गरिने बताएका छन्। इराकमा 10,25,000 जनामा कोरोना संक्रमण देखिएको छ। उक्त ठाउँमा 15,200 भन्दा बढीको कोरोनाबाट ज्यान गएको बताइएको छ।